अब अहिले प्रहरीका हाकिमहरू झ्यालखानमा छन्, सुन तस्करका अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख र आयुक्तहरू मुद्दामा छन्, भ्रष्टाचार मुद्दामा कस्ता कस्ता मान्छेलाई नियुक्ति गरेछन्, आयुक्त कारवाहीमा परे। अहिले उप प्रधानमन्त्री ठी ठी गरेर बसेर धेरै लामो समयसम्म पदमा बसेको उप प्रधानमन्त्री, मन्त्री, सचिव र बडे बडे धनाढ्य घरानाहरू, उद्योगपतिहरू, अपराधी कर्मचारीहरूलाई सजाय गर्न भ्रष्टाचारको मुद्दा चाहिँ नि ल्याइयो। त्यसलाई त सरकारलाई, आयोगलाई, सबलाई धन्यवाद छ, धन्यवाद छ, यो सरकारले गजब गर्यो, अब केही हुन्छ पो भन्न पर्ने होइन र? एक थरी मान्छे सधैँ विरोध, खै कारवाही भन्छ, कारवाही नगरे, कारवाही गरे फलानुलाई किन नगरे, मेरो मान्छेलाई किन गरे, त्यो अर्कोलाई किन नगरे भन्छ। फेरि त्यही कारवाही गर्ने कुरामा यसमा केही सिद्धान्त छ, फौजदारी न्यायको सिद्धान्त छ, फौजदारी अपराधको सिद्धान्त छ, मेन्स रिया र एक्टस रिया भनेर कानुनी भाषामा छ। मनसाय पूर्ण तरिकाले गरेको कामलाई अपराध भनिन्छ। मनसाय पनि राख्यो, काम पनि फत्ते गर्यो भने अपराध हुन्छ। मनसाय बेगर गरेको काम अपराध हुँदैन। अनि त्यो इन्टेन्सन छ कि छैन? कारवाही गरे मेरो मान्छे पर्यो भनेर घुवा घुवा रुने, कारवाही नगरे किन कारवाही नगरे, हेत्तेरी बर्बाद भयो भन्ने, यो प्रकारको चिज कति समयसम्म नेपालले खप्ने? मान्छेले जग्गा किन्छ, कति तहपछि किन्छ, एक तह, दुई तह, तिन तह, चार तह पछि जग्गा किन्यो भने उसलाई के थाहा हुन्छ? त्यस्तै यति कुरा त हामीलाई थाहा छ नि अध्यक्ष महोदय, हामी यही संसदबाट बनाएको कानुन अनुसार कसलाई मुद्दा चलाउने कसलाई मुद्दा नचलाउने एकमात्र अधिकारी महान्यायाधिवक्ता हो। अब महान्यायाधिवक्तालाई खबरदार, मेरो मान्छेलाई मुद्दा किन चला, तेरो मान्छेलाई मुद्दा किन नचला भनेर ठिक ठिक गर्न मिल्यो र? हामीले बनाएको कानुन अनुसार गरे। अनुसन्धान प्रहरीले गर्ने, अनुसन्धान प्रहरीले गर्नको निम्ति हामीले कानुन बनाएर पठाएको, पार्लियामेन्टले कानुन बनाएर पठाएको, अख्तियार दुरुपयोग निवारण आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तालाई कानुन बनाएर पठायो। अब मुद्दा अदालतमा जान्छ अध्यक्ष महोदय। अदालतमा स्वतन्त्र, सक्षम र प्रभावकारी अदालत भनेर भनिएको अदालतले अब एक एक केस्रा केस्रा केलाएर त्यहाँ कारवाही गर्ने वा सफाई पाउने, सजाय गर्ने वा सफाई पाउने हुन्छ। अध्यक्ष महोदय, सबैजना असल छन् नेपालका जनता भन्ने सोच्नुपर्छ, तर प्रमाणले बेइमान देखियो भने मात्र त्यसलाई बेइमानी भन्न सकिन्छ। अब बहुमत आयो भनेर रोएर के गर्नु? बहुमत जनताले दिए, व्यवस्था हामीले के बनायौँ भने जसको बहुमत हुन्छ त्यसको सरकार हामीले बनायौँ। सदनमा बहुमत भयो अनि बहुमतले कानुन बन्छ, गर्ने त बहुमतले हो नि। के भन्नु पर्यो अध्यक्ष महोदय, अबदेखि अल्पमतले गर्ने चलन चलाऊ, यस्तो व्यवस्था चलाऊ भन्नु पर्यो। तर त्यो त होइन होला कि सत्तापट्टा गर्ने, विपक्षीले सत्ता चलाउने, सत्ता पक्ष विपक्षमा बस्ने, यस्तो अब संविधान बनाउने भन्नु पर्यो। नज निजी निर्णय गरेका मान्छेलाई मुद्दा लाग्यो, नीतिगत निर्णय गरेकालाई लागेन, एक्लैले ड्याम ड्याम सही गरेपछि मुद्दा लाग्छ। सम्पत्ति सार्वजनिक गरायो यो सरकारले, सम्पत्ति सार्वजनिक गरायो, नेपालको गरायो, जनताको गरायो। त्यसकारण सरकारलाई, आयोगलाई, पुलिसलाई यो विषयमा धन्यवाद छ। फेरि यस्तै काम अगाडि बढोस्, भ्रष्टाचार निर्मूल गरोस्। धन्यवाद।